महिला र उनीहरूका बालबालिकाको सुस्वास्थ्यका लागि आधुनिक परिवार नियोजनका साधनहरू र मातृत्व तथा नवजात शिशु स्वास्थ्य सम्बन्धी सेवाहरू नेपालमा अति नै आवश्यक छन्। परिवार नियोजनका साधनहरूको प्रयोगले महिला र उनीहरूको श्रीमानलाई कतिवटा बच्चा र कुन समयमा जन्माउने भन्ने योजना बनाउन मद्दत पुग्छ। त्यसैले मातृत्व तथा नवजात शिशु सम्बन्धी सेवाको पहुँचले गर्भ स्वस्थ राख्न र स्वस्थ नवजात शिशु जन्माउने सम्भावना धेरै हुन्छ। मातृत्व र नवजात शिशु सेवाको विस्तृत प्याकेज, जसमा गर्भवती जाँच, सुत्केरी, सुत्केरी पश्चातको सेवा, HIV सम्बन्धी र गर्भपतन पछिको सेवाहरू पर्दछन्, जुन महँगो हुन्छ र कम आय भएका देशहरूलाई चुनौतीपूर्ण हुन सक्छ। यस प्रकारको लागत व्यवस्थापन गर्न एक तरिका भनेको अनिच्छित गर्भधारणको संख्या घटाउनु हो। अनिच्छित गर्भ भनेको महिलाहरू जो केही समयपछि गर्भ रहोस् भन्ने चाहन्छन् वा बच्चा नै जन्माउन चाहँदैनन् भन्ने हो। यस अर्थमा मातृत्व र नवजात शिशु स्वास्थ्य सेवा र आधुनिक परिवार नियोजनका साधनहरूको सेवाको सुलभ पहुँच नेपाली महिला र तिनका बालबालिकाको राम्रो सुस्वास्थ्यका लागि आवश्यक छ। तर गुटमाकर इन्स्टिच्युट र वातावरण स्वास्थ्य र जनसङ्ख्या कार्यक्रम अनुसन्धान केन्द्र कृपाले हालै सार्वजनिक गरेको एक नयाँ अध्ययन प्रतिवेदन अनुसार नेपालमा अझै धेरै महिलाहरू आफूलाई चाहिने यी सेवाहरूबाट वञ्चित छन्। नेपालमा हरेक वर्ष आकलन गरिएको अनुमानित 5,39,000 अनिश्चित गर्भमध्ये 45% गर्भको अधिकांश आधुनिक परिवार नियोजनका साधनहरूको पहुँच नहुनुको कारण पाइएको छ। प्रजनन उमेरका नेपाली महिलाहरू जो गर्भधारण गर्न चाहँदैनन्, उनीहरूमध्ये 44% महिलाहरूसँग आधुनिक परिवार नियोजनका साधनहरूको अपरिपूर्तता छ वा उनीहरू त्यसको प्रयोग गर्दैनन् वा परिवार नियोजनको परम्परागत विधि अपनाउँदछन्। गुटमाकर इन्स्टिच्युटसँगको सहकार्यमा कृपाले गरेको यस सम्बन्धीको नेपालकै पहिलो अध्ययन के हो र त्यसका प्रमुख नतिजाहरूका बारेमा कृपाका सहनिर्देशक एवं अध्ययनकर्ता डाक्टर महेश पुरी।
परिवार नियोजनको कार्यक्रममा लाई यदि विस्तार गर्दाखेरि त्यसबाट लागत कस्तो लाग्छ, हैन, लागत के हो, सरकारलाई आफ्नो हाम्रो देशलाई लाग्ने कस्ट लागत के हो र त्यसबाट के बेनिफिट हुन्छ त, अहिलेको अवस्था कस्तो छ, यदि अहिले जति पनि माग छ परिवार नियोजनको चाहिँ साधनहरूको नेपालमा माग छ, मैले अघि भने तपाईँ झन्डै 44% महिलाहरू त्यस्ता छन् जसले चाहिँ आवश्यकता छ पाइरहेछन्। यदि त्यो माग पुरा गर्यो भने कन्ट्रीलाई लागत के लाग्छ र त्यसबाट फाइदा के हुन्छ त भन्ने खालको अध्ययन गरेको हो मुख्य गरेर सजिलो तरिकाले भन्दाखेरि। अनि त्यसमा हामीले के पायौँ भन्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको अवस्थामा सरकारले जुन परिवार नियोजनको कार्यक्रममा अहिले नै करिब करिब नेपालको हिसाबले हेर्दाखेरि झन्डै 1 करोड 70 लाख डलर जति परिवार नियोजन कार्यक्रममा विभिन्न स्रोतहरूबाट खर्च भइरहेछ अहिलेको अवस्थामा, होइन। झन्डै 5 करोड 80 लाख जति चाहिँ नवजात शिशु र आमाको स्याहार गर्नको लागि अहिलेको अवस्थामा खर्च भएको देखिन्छ हाम्रो अध्ययनको हिसाबले हेर्दाखेरि। तर अब यसलाई यदि चाहिँ हामीले परिवार नियोजनको जो मैले अघि भने माग छ भने त्यो मागलाई पुरा गर्यो भने खर्च कति त, होइन, राष्ट्रलाई कति खर्च लाग्छ भन्ने कुराले हेर्दाखेरि हामीले त्यो इस्टिमेट गरेका थियौँ, यो अनुमान गरेका थियौँ यो अध्ययन अन्तर्गत। त्यो गर्दाखेरि चाहिँ हामीले झन्डै यदि अहिलेको जुन माग छ 44% त्यसलाई सबैलाई पुरा गर्यो भने खर्च कति त भन्दाखेरि एक लाख अहिले 1 करोड 70 लाख डलर करिब करिब खर्च भएको छ भने त्यो झन्डै दोब्बर हुन्छ, करिब 3 करोड लाख 3 करोड डलर जति चाहिँ खर्च हुन्छ यदि त्यो सबै माग पुरा गर्ने भने, त्यति खर्च सरकारको हुन्छ। अहिले 1 करोड 70 लाख जति लगभग भएको छ, होइन। यदि मानौँ एकछिनलाई कि हामीले त्यो गरेनौँ, परिवार नियोजनको कार्यक्रमलाई चाहिँ बढुवा गरेनौँ, तर राष्ट्रको जिम्मेवारी भनेको के हो भने तँ गर्भवती भइस् तँलाई म सेवा दिन्न, गर्भ सेवा दिन्न, नवजात शिशुलाई म सेवा दिन्न भन्न त पाइएन। यदि परिवार नियोजनको सेवा नदिने हो भने अहिलेको अवस्थामा झन्डै नेपालमा 12 लाख महिला गर्भवती हुन्छ प्रत्येक वर्ष, है। 12 लाख गर्भवती हुँदाखेरि झन्डै तपाईँको आधा करिब करिब 45% जति चाहिँ त्यो गर्भ के हुन्छ भने अनिच्छित हुन्छ यदि परिवार नियोजनको कार्यक्रम भएन भने, मानिदिनुहोस्, होइन। त्यो भएपछि त्यो आधा जति मध्येको जति 5 लाख मैले झन्डै चाहिँ 44-45% चाहिँ अनिश्चित गर्भ हुन्छ भने त्यसको पनि 2/3 जति चाहिँ केमा जान्छ, गर्भपतन हुन्छ। हेर्नुहोस्, बाँकी 1/4 चाहिँ के हुन्छ, त्यसको चाहिँ आफूले इच्छा नभएर गर्भ जन्मिन्छ, होइन। त्यो खालको सिचुएसन हुन्छ सिनारी यदि परिवार नियोजनको कार्यक्रम भएन भने, मैले पैसासँग जोड्न खोज्दाखेरि त्यस्तो खालको चाहिँ अनिच्छित गर्भ रहेर गर्भपतनमा जानुपर्ने बाध्यता हुन्छ यदि चाहिँ कार्यक्रम। अब यदि हामीले चाहिँ त्यसलाई बढायौँ, ल त्यो माग जति जो 44% अपुरो माग छ त्यसलाई पुरा गऱ्यौँ भने सरकारले 3 करोड डलर जति खर्च गर्नुपर्ने हुन्छ। त्यसबाट फाइदा के हुन्छ त भनेर हामीले हेर्नु पर्यो। फाइदा सबभन्दा धेरै फाइदा कहाँ हुन्छ? 3 प्रकारको फाइदा हुन्छ। एउटा लागतमा पनि बचत हुन्छ। मैले कस्ट त बढ्यो भने 170बाट 3 करोड जति हुन्छ भने, तर के हुन्छ भने ह्युमन राइटको हिसाबले त गर्भवती भइस्, परिवार नियोजनको साधन प्रयोग गरिस्, तँलाई चाहिँ अब म गर्भ अवस्थामा दिनुपर्ने जाँचमा सेवा दिन्न, मातृ सेवा सम्बन्धी जाँच दिनु भन्नु पाइँदैन सरकारले। यदि ती 12 लाख गर्भवती भएकोलाई सबैलाई सेवा दिने भने झन्नै अहिले नै तपाईँको 14 करोड 80 लाख डलर जति खर्च हुन्छ यदि त्योलाई दिने भने। दिन्न भनेर सरकार चलाएर बस्यो भने त अर्कै कुरा, तर त्यो सरकारले गर्नै पर्ने कुरा हुन्छ त्यो गर्भवती भएपछि। तर यदि तपाईँले चाहिँ परिवार नियोजनको साधन चाहिँ एक्सपान्ड गर्नुभयो, परिवार नियोजनको आधुनिक साधनलाई गर्नुभयो भने 1 करोड 70 लाखबाट बढेर 3 करोड खर्च हुन्छ। तर तपाईँले उतापट्टि चाहिँ यदि त्यो सेवा नदिकन गर्नुभयो भने सबैलाई सेवा दिनु, मातृ सेवा त दिनु पऱ्यो, नवजात सेवालाई त दिनु पऱ्यो, त्यो गर्दाखेरि 14,80,000 जति 80 लाख जति डलर खर्च हुन्छ। यदि परिवार नियोजनको त्यो 44% माग पुरा गर्नुभयो भने खर्च कति हुन्छ भने चाहिँ जम्मा 13,70,000 डलर हुन्छ। भनेको मतलब 1480बाट 13.10 70 13.10 खर्च हुँदाखेरि झन्डै तपाईँले 1,70,000 डलर सरकारले वास्तवमा राष्ट्रले सेभ गर्छ, लगानी सेभ हुन्छ। सेवा पनि सबैलाई दिनुभयो तर लगानीमा पनि तपाईँको सेभ हुन्छ। सो लगानीमा बचत हुन्छ। यसो गरेको भनेको मतलब मैले होइन, सबैलाई सेवा दिँदाखेरि परिवार नियोजन दिनु भएन, स्वास्थ्य सेवा मातृ शिशु र नवजातलाई मात्रै सेवा दिनुभयो भने खर्च बेसी लाग्छ। तर तपाईँले केमा गर्नुभयो, परिवार नियोजनमा चाहिँ खर्च बढाउनु भयो र सबै नवजात शिशुलाई मातृ सेवालाई दिने सेवा पनि दिनुभयो भने पनि खर्च चाहिँ कम लाग्छ। किनभने यदि परिवार नियोजनमा लागत बढाउँदाखेरि अनिच्छित गर्भ घट्छ, एबोर्सन घट्छ, त्यसले गर्दा त्यहाँ जो सरकारको खर्च हुन्छ त्यो पैसा बचत हुने हुनाले झन्डै वार्षिक 1 करोड 70 लाख बचत सरकारले गर्छ यदि परिवार नियोजनको जुन अपुरो माग छ त्यसलाई पुरा गर्न सरकारले लगानी गर्यो भने। भनेको एकदमै सरल भाषामा भन्दाखेरि तपाईँले यदि $1 बराबरको परिवार नियोजनमा तपाईँले अतिरिक्त डलर खर्च गर्नुभयो भने त्यसले $2 सेभ गर्छ। $2 केमा सेभ हुन्छ? त्यो मातृ शिशु र नवजात शिशुको स्याहारमा जो खर्च हुनुपर्ने हो त्यो बचत हुन्छ। त्यो खालको चाहिँ हाम्रो अध्ययनको प्रमुख नतिजा हो। त्यो सँगसँगै अहिले नेपालमा तपाईँको के हुनुहुन्छ भने अहिलेको अवस्थामा पनि झन्डै वर्षमा 1600 जति आमाको मृत्यु हुन्छ है। र यदि यो मैले भनेको चाहिँ यदि सबैलाई परिवार नियोजनको साधन उपलब्ध गराउन सक्यो, आधुनिक परिवार नियोजनको साधन उपलब्ध गराउन सक्यो, जहाँ मैले $3 जति खर्च हुन्छ भने यदि त्यो गरेको खण्डमा मातृ मृत्यु पनि 300 वार्षिक 300ले घट्छ। जो 1600 भइरहेछ अहिले 300ले घट्छ भनेको मतलब लागत बचत भयो। अर्कोतिर मैले मातृ मृत्यु दर घट्छ भने अर्को प्रमुख चाहिँ जुन अनिच्छित गर्भ हो त्यसमा 87% रिडक्सन आउँछ। हेर्नुहोस्, 87% रिडक्सन हुन्छ। गर्भपतन पनि झन्डै 87%ले घट्छ। भनेको गर्भपतन तपाईँले निकै घटाउनुहुन्छ, किनभने परिवार नियोजनको साधनको माग नभएर नै मान्छेलाई अनिश्चित गर्भ भएर मान्छे गर्भ तपाईँले अघि भन्नुभएको जस्तै गर्भपतन गर्न जाने हो नि त। यदि सबैलाई परिवार नियोजनको साधन दिन सक्नुभयो यो लगानी गरेर भने त के भयो, ड्रास्टिकली गर्भपतन पनि घट्छ, अनिश्चित गर्भ घट्छ, अनिश्चित गर्भ घटेपछि गर्भपतन पनि घट्छ होइन। त्यसपछि गर्भ कम हुन्छ, गर्भ कम भएपछि तपाईँले के भयो, नचाहेको गर्भ भएन, त्यसमा नवजात शिशु र मातृ शिशुलाई जुन स्याहार गर्नलाई खर्च गर्नुपर्छ सरकारले, त्यो खर्च पनि बचत हुन्छ। त्यसले गर्दाखेरि परिवार नियोजनको लगानी गर्नु भनेको वास्तवमा तपाईँले सेभिङ गर्नु हो।
त्यस्तै कृपा तथा जीआईले गरेको हालैको अध्ययनमा परिवार नियोजन सम्बन्धी सेवाको गुणस्तर बढाउनु पर्ने र परिवार नियोजन सेवा तथा मातृ शिशु सेवा सँगै दिएमा लगानीमा बचत हुने देखिएको छ। यस विषयमा नेपाल सरकारको परिवार नियोजन सेवाको सुदृढीकरण र लगानीमा के कस्तो अवस्था छ त?
परिवार नियोजन भन्दा पनि सबभन्दा अब हामीले अलिकति सुधार के गर्नुपर्छ भने परिवार योजना के। हिजोको दिनमा चाहिँ परिवार नियोजनको जुन कन्सेप्ट हामीले हुन त अङ्ग्रेजीमा फ्यामिली प्लानिङ भनिन्छ, तर त्यसलाई नेपाली शब्द गर्दाखेरि चाहिँ नियोजन भनियो होइन। नियोजन हुँदाखेरि जनमानसमा कस्तो खालको कुरा गयो भने बच्चा पुगिसकेपछि मात्रै अब मलाई पुग्यो भनेर एउटा किसिमको साधन अपनाउने भन्ने खालको जनमानसको बुझाइरह्यो। त्यही भएर चाहिँ अब हामीले बोलीचालीको भाषामा पनि परिवार योजना भनेर भन्छौँ होइन। अनि परिवार योजना भन्ने बित्तिकै परिवार योजना एउटा यस्तो कार्यक्रम हो अथवा यसलाई चाहिँ इन्भेस्टमेन्ट पनि हो, जसले आमाको स्वास्थ्य र बच्चाको स्वास्थ्य साथसाथै राज्यको विकासलाई पनि यसले चाहिँ राम्रो प्रतिफल दिने एउटा चाहिँ कार्यक्रम अथवा यसलाई इन्भेस्टमेन्टको रूपमा लिन सकिन्छ। र हामीले पनि अब परिवार योजना भन्नुपर्छ, किन भन्दाखेरि बच्चा पुगेपछि मात्र होइन कि अब तपाईँको एउटा फर्टाइल पिरियडमा आइसकेपछि मेरो फर्टिलिटीलाई चाहिँ कसरी मैले सन्तुलन गर्ने, मेरो प्रजनन क्षमतालाई चाहिँ कसरी सन्तुलन गर्ने, मैले कति बच्चा जन्माउने, कहिले कहिले जन्माउने होइन, कतिको अन्तरमा जन्माउने भनेर एक किसिमको योजना गर्नु हो नि त। त्यसले गर्दाखेरि समग्रमा यो परिवार योजना नै भन्नु। दुईवटा इन्डिकेटर हेरिन्छ यसमा होइन। अनि एउटा चाहिँ कुल प्रजनन दर भनिन्छ होइन, अब TFR भनिन्छ। त्यो चाहिँ हाम्रो अहिले कन्ट्रोल भनौँ न एक किसिमको कन्ट्रोलमै देखिन्छ। त्यो चाहिँ हाम्रो अब हामीले 2.1 टार्गेट छ हाम्रो 2020सम्म, तर हामी अहिले 2.3मा छौँ भनेपछि नियर एचिभमेन्टमै छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो फर्टिलिटी चाहिँ कन्ट्रोल भएको देखिन्छ। सँगसँगै अर्को एउटा चाहिँ CPR भन्छ कि प्रजनन कुल प्रयोग दर, परिवार योजनाको साधनहरूको प्रयोग दर चाहिँ जसलाई चाहिँ हामी CPR contraceptive prevalence rate भनिन्छ होइन। अनि त्यो चाहिँ अहिले हाम्रो त्यसमा पनि टोटल हेर्दाखेरि चाहिँ 53%, 2016को आँकडालाई हेर्ने हो भने 53% छ। यो चाहिँ केही समयदेखि अलिक स्ट्याग्नेट देखिन्छ कि प्रयोग दर, तर फर्टिलिटी चाहिँ फेरि कन्ट्रोल देखिन्छ कि। अनि अब हामीले अहिले त्यसलाई चाहिँ हामी एनालाइसिस गर्दाखेरि के भन्दैछौँ भने अहिले तपाईँ आफै हामी सामान्य नागरिक भएर सोच्दाखेरि पनि अहिले बच्चा जन्माउने अर्बनमा बस्ने अथवा अलिकति एजुकेटेड महिलाहरू एउटा दुइटाभन्दा बढी छैन, तर त्यो एउटा त्यस्तो एउटा पपुलेसन छ जहाँ स्टिल अहिले 3-4वटा 4वटा 5वटासम्म बच्चा जन्माइराखेको छ। भनेपछि एउटा पकेट पपुलेसनहरूमा चाहिँ यो रिच भएको छैन यो सर्भिस, यो खालको चाहिँ परिवार नियोजनको सेवाको पहुँच चाहिँ सर्टेन ठाउँमा र सर्टेन मिस अपर्च्युनिटीहरू भएका छन्। जस्तै अब गर्भपतनपछि परिवार नियोजन सेवा लिनुपर्ने मिस भइरहेछन् होइन, बच्चा जन्मिसकेपछि 45 दिनपछि उसले परिवार नियोजन सेवा लिनुपर्ने अनि ऊ फेरि मिन्स नभइकन पुनः फेरि गर्भधारण गरेर आउँछ होइन। यस्ता अपर्च्युनिटीहरू चाहिँ मिस भएका छन्। त्यसले गर्दाखेरि त्यो अनि सर्टेन पपुलेसन सर्टेन भौगोलिक क्षेत्रमा बस्नेहरू चाहिँ छुटिरहेका छन्। यदि त्यसलाई एड्रेस गर्ने हो भने हामीले हाम्रो प्रयोग दर बढाउने भन्दा पनि त्यो अनरिच पपुलेसनहरू जसलाई चाहिँ हामी पहुँच पुर्याउन सकेका छौँ त्यसलाई चाहिँ क्याप्चर गर्ने हो भने त्यो अवस्था चाहिँ हाम्रो अहिले सुधारोन्मुख नै देखिन्छ। अब परिवार योजनाकै विषयमा हेर्ने हो भने पहिला हाम्रा गर्भनिरोधकका साधनहरू छन्। राज्यले भर्खरै एउटा प्रजनन ऐन नै ल्याइसकेको छ र संविधानले पनि महिलाको अधिकार, प्रजनन अधिकार भनेर जुन बनाएको छ र त्यसले गर्दाखेरि फ्यामिली प्लानिङ अथवा परिवार योजना चाहिँ एउटा राइटको इस्युमा चाहिँ आइसकेको छ होइन। अनि त्यही भएर यो प्रत्येक महिलाको एउटा पहुँचमा हुनुपर्छ, अधिकार हो यो होइन भनेर, अनि प्लस निःशुल्क, अनि प्लस स्थानीयको जुन हामीले आधारभूत स्वास्थ्य सेवा भनेका छौँ नि, स्थानीय सरकारको दायित्व भनेर अधिकार, त्यसलाई त्योभित्र पनि यो परिवार योजना सेवा पर्छ। र अहिलेसम्म भएका प्रयासहरूमा चाहिँ यो सेवा फ्री सर्भिस हो। गभर्मेन्टका जुनसुकै फेसिलिटीबाट यो सर्भिस लिँदाखेरि चाहिँ कमोडिटिजहरू हाम्रो गर्भनिरोधकका साधनहरू हामी फ्री सप्लाई गर्छौँ। हाम्रा हेल्थ पोस्टसम्मको हाम्रो इभन हाम्रो महिला स्वास्थ्य स्वयंसेविका मार्फत पनि यसको वितरण हुन्छ। एउटा त्यो कार्यक्रम छ भने वितरण सँगसँगै हामीलाई चाहिँ कमोडिटिज मात्रै दिएर भने त्यसको प्रयोग कसरी गर्ने, कहिले गर्ने होइन, त्यस सम्बन्धी शिक्षा, सचेतना, परामर्श सम्बन्धी कामहरू पनि हाम्रा भइरहेका छन्। मिडिया क्याम्पेनहरू होइन, जस्तो हामीसँग एउटा यो विङ नै छ, NHEICC भन्छौँ, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्र, उहाँ त्यो मार्फत पनि विभिन्न कार्यक्रमहरू चाहिँ जनतालाई अवेर गर्ने कार्यक्रमहरू भइरहेका छन्। र सँगसँगै सप्लाई सिस्टमलाई चाहिँ हामीले एकदम यो चाहिँ देशभरि सधैँ एभाइलेबल हुनुपर्छ भनेर जुन हाम्रा कमोडिटी सप्लाईलाई पनि हामीले रेगुलर सप्लाई गरिरहेका छौँ। र साथसाथै मैले अघि भने सीमान्तकृत पहुँच नपुगेका वर्गहरूलाई अझ लक्षित गरेर कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्। कमिटमेन्ट छ होइन, कमिटमेन्ट अनुसार चाहिँ अब हामीले हरेक वर्ष 7% इन्क्रिज गर्दै जाने हो भनेर भने होइन। अब हरेक वर्ष 7% फ्यामिली प्लानिङमै इन्क्रिज गर्नलाई हेल्थको बजेट पनि ओभरअल राज्यको बजेटमा आइडियल्ली धेरै विकसित राष्ट्रहरूमा हेल्थको बजेट पनि झन्डै 10% हुन्छ अरे टोटल बजेटमा होइन। तर अब हाम्रो देशको अवस्थामा चाहिँ त्यो अवस्थामा अझै हामी पुगेका छैनौँ होइन। हेल्थको बजेट हरेक वर्ष घट्दो छ।
तर पनि स्वास्थ्य मन्त्रालयले फ्यामिली प्लानिङको बजेटमा चाहिँ के भनेको छ नि, जस्तो अब हरेक वर्ष 7%ले बढाउँदै जाने भनेपछि हामी कमिटमेन्टको जस कमिटमेन्टले हामीलाई चाहिँ इनेबल नै गरेको छ, सहजीकरण नै गरेको छ। फ्यामिली प्लानिङको इन्भेस्टमेन्ट त्यति घट्दो चाहिँ छैन। तर ओभरअल टोटल हेल्थको बजेट हेर्नेसँग हेर्ने हो भने त घट्दो एकदम कम छ फ्यामिली प्लानिङको बजेट। तर लास्ट इयरभन्दा यो वर्ष बढाएको चाहिँ छैन भनेर हेर्दाखेरि चाहिँ त्यो हाम्रो 7% बढाउने भनेको त्यो खालको कमिटमेन्ट हो। सेवा प्रवाह गर्नलाई उहाँहरूलाई पनि हाम्रो समन्वय छ। विशेष गरी छोटो साधन प्रयोग गर्दा जस्तो अब सर्टेन एनजिओहरू, प्राइभेट सेक्टरहरूले पनि वितरण गर्नुभएको छ। तर लामो समयसम्म काम गर्ने आइयुसिडी र इम्प्लान्टको हकमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई क्यापासिटाइज गर्न गभर्मेन्टको हो होइन, ट्रेनिङको अलिकति समस्या भइरहेको छ क्यापासिटी इन्हान्समेन्टमा चाहिँ। तर कमोडिटिज हामीले समन्वयको रूपमा चाहिँ हामी यदि उहाँहरू सेवा दिन चाहनुहुन्छ भने हामी कमोडिटिज सप्लाई गर्छौँ र कमोडिटिज फ्रीमा हामी सप्लाई गर्छौँ, उहाँहरूले फ्रीमै सेवा दिनुपर्छ। सेवा शुल्कको रूपमा अलिकति प्रावधान लिए तापनि फ्रीमै दिनुपर्छ। कमोडिटिज हामीले फ्रीमै दिने भएको भएर अनि दिइसकेपछि उहाँहरूले हामीलाई रिपोर्टिङ गरिदिनुपर्छ, हामीलाई चाहिँ मन्थली कति सेवा दिनुभयो भन्ने खालको रिपोर्टिङ चाहिँ उहाँलाई त्यो खालको समन्वय भइरहेछ। र त्यसरी यदि उहाँहरू त्यसरी सेवा प्रवाह गर्न चाहनुहुन्छ भने हाम्रो कुनै बाधा रोकटोक छैन, हामी सेवा विस्तार गर्न सक्छौँ।
यस्तै यो अध्ययनको नतिजालाई यस क्षेत्रमा काम गर्ने विभिन्न संस्थाले कसरी हेरेको छ, साथै ती संस्थाले परिवार नियोजन सम्बन्धमा के कस्तो तथा कसरी सहयोग गरिरहेका छन्, नेपालमा परिवार नियोजन तथा मातृत्व र नवजात शिशु सेवाको क्षेत्रमा देखिएका समस्या तथा चुनौती के छन् त?
अहिलेसम्म अवेरनेस लेभल चाहिँ मेरो विचारमा पुगेको छैन। अब अवेरनेस लेभल भन्दाखेरि हजुरले फेरि सोच्नु होला, परिवार नियोजन भन्ने बित्तिकै कन्डम भन्ने त सबैजनालाई थाहा छ होइन, तर सङ्गिनी सुई भन्ने सबैजनालाई थाहा छ, डेपोको बारेमा सबैजनालाई थाहा छ। तर परिवार नियोजनमा त्यो मात्रै होइन नि त हजुरको, अब इम्प्लान्ट छ, आइयुडी छ, कपर्टी भन्छौँ होइन, तपाईँको त्यसमाथि अब पर्मानेन्ट मेथड हो भने भेसेक्टोमी छ, त्यसपछि ट्युबल लाइगेसन भन्ने छ होइन, मिनी ल्याप भन्छौँ, पिल्स पनि छ। अब यो सबै बारेमा तपाईँले बुझिसक्नु भएपछि यो मात्रै होइन, यो छैन भने यो पनि हुनसक्छ मेरो लागि भन्ने एउटा अन्डरस्ट्यान्डिङ, अवेरनेस मान्छेहरूलाई अझै कमी छ। बाँकी तपाईँको अब ट्रेन सर्भिस प्रोभाइडर, तपाईँको कन्डम दिन त गाह्रो भएन हजुरको, पिल्स दिन गाह्रो भएन, तर तपाईँको आइयुडी आइयुसिडीको लागि ट्रेनिङ चाहियो, ट्रेन सर्भिस प्रोभाइडर चाहियो, त्यसको पनि कमी छ नेपालमा। अर्को तपाईँको अब ट्युबल लाइगेसन, मिनी ल्याप सर्भिस गर्न, भेसेक्टोमी गर्नको लागि ट्रेन्ड सर्भिस प्रोभाइडर चाहियो, त्यसको पनि कमी छ हजुरको। अनि फाइनली त कमोडिटिजको पनि कमी छ होइन। कमोडिटिजको कमी भनेको तपाईँ कहीँ गएर मलाई यस्तो चाहियो भनेर भन्दाखेरि त्यो नहुन सक्ने पनि सम्भावना देखेको छ। त्यसमाथि पनि हजुरको फाइनल प्रब्लम भन्दाखेरि चाहिँ अब हाम्रो स्टिग्मा पनि छ हजुरको होइन। कोही गएर ल म अब फ्यामिली प्लानिङकै एउटा I will use condom भनेर भन्दाखेरि पनि तपाईँ फार्मेसीमा जानुभयो भने अब चिनेको मान्छेसँग गाली गरेर पठाउने, तपाईँ के हो, तपाईँ बिहा भएको छैन, अविवाहित पुरुष, तपाईँ के गर्नु खोज्नुभएको भन्ने खालको यो सोसल स्टिग्मा पनि ठुलो प्रब्लम छ हजुर। हामीलाई चाहिँ कस्तो लाग्छ भने गभर्मेन्टको कमिटमेन्ट टुवर्ड्स फ्यामिली प्लानिङ अझै सिरियस भएको छ र उहाँहरूले अब हामी सबैजनालाई राखेर तपाईँको कमिटी बनाएर अरू अरू अर्गनाइजेसन, हामी जस्तै काम गर्ने अर्गनाइजेसन्सहरूलाई पनि राखेर सल्लाह लिएर अगाडि कुरा बढाउनुहुन्छ। हामी पनि उहाँहरूसँगै काम गरेर अगाडि काम बढाउँछौँ। सो मेरो विचारमा उहाँहरूले प्रायोरिटीमै राख्नुभएको छ, FP 2020 कमिटमेन्टलाई सिरियसली नै लिनुभएको छ। हाम्रो पनि त्यसमा कन्ट्रिब्युसन छ, हामी मात्रै होइन, अरू हामी जस्तै अर्गनाइजेसन्सहरूले पनि ठुलो कन्ट्रिब्युसन गरेर आएको छ। डेफिनेटली उहाँहरूले सिरियसली लिनुभएको छ र हामीले धेरै इम्प्रुभमेन्ट पनि देखेको छौँ गभर्मेन्टको फ्यामिली प्लानिङ प्रोग्रामिङमा। यस्तो खालको अध्ययनले हजुरले हामीलाई ओभरअल फ्यामिली प्लानिङ प्रोग्रामिङमा धेरै सहयोग गर्छ हजुर होइन। एउटा त एभिडेन्सको रूपमा काम गर्छ, त्यो एभिडेन्स भनेपछि हामीले कसरी यसलाई अगाडि बढाउने त, what does this mean to us, हामीले कसरी एक्सनमा ल्याउने भन्ने एउटा चिज हुन्छ। अब हामीले गभर्मेन्टसँगै काम गर्नु पर्दाखेरि पनि यस्तो खालको अध्ययनलाई हामीले प्रेजेन्ट गर्छौँ होइन, यो हामीले पत्ता लगाएका छौँ, this is what we found, हामीले यसलाई कसरी अगाडि बढाउन सक्छौँ भनेर उहाँहरूसँग पनि सल्लाह लिएर काम अगाडि बढाउन सक्छौँ। सो एब्सोल्युटली फ्यामिली प्लानिङले कस्ट सेभिङ्स त धेरै गर्छ, ठुलो इम्प्लिकेसन छ तपाईँको इकोनोमीमा इम्प्लिकेसन छ, तपाईँको गर्ल्सहरू continuing to be in school, स्कुलमा होइन पढाइ नरोकिने कारणहरू पनि यसले हेल्प गर्छ। फ्यामिली प्लानिङले सबै लिङ्क छ भनेर चाहिँ हामीले तपाईँको अब सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूमा तपाईँको फ्यामिली प्लानिङको पनि ठुलो हात छ भनेर यसमा देखाउन सकिन्छ।
अब लगानी अनुरूपको प्रतिफलको चाहिँ अब त्यसको चाहिँ अब डिटेल क्यालकुलेसन चाहिँ भएको जस्तो छैन जस्तो लाग्छ मलाई। कति लगानी चाहिने हो पहिला त्यसको हामीले एनालाइसिस गर्नुपर्छ, अनि मात्र हामी भन्न सक्छौँ प्रभावकारिता। तर जुन भएको छ विगतमा हामीले 30-40 वर्षको दरमियानमा चाहिँ हामीले परिवार नियोजन क्षेत्रमा चाहिँ धेरै फड्को चाहिँ मारेका छौँ अहिले होइन। त्योमा चाहिँ उपलब्धि अहिलेको लागि पनि नजरअन्दाज गर्न चाहिँ मिल्दैन। तैपनि हामीले एउटा एक्सपेक्टेड हामीले आफ्नो टार्गेट चाहिँ एचिभ गर्न सकेका छैनौँ। त्यसको चाहिँ विभिन्न फ्याक्टरहरू छ। त्यसमा चाहिँ परिवार नियोजनको कुरा गर्ने हो भने हामीले 42-43% एउटा मोडर्न कन्ट्रासेप्टिभमा प्रयोग दर त्यति देखिन्छ। तर हामीले सब ग्रुपहरूको हेर्ने हो भने त्यहाँमा चाहिँ धेरै यस्ता ग्रुपहरू छन्, अब कुनै सीमान्तकृत ग्रुपहरू, अब रिलिजियस ग्रुपहरू छन्, त्यस्तै अब गाउँमा बस्ने मानिसहरू छन्, सहरमा बस्ने मानिसहरू छन्। त्यसको डिटेल एनालिसिस गर्ने हो भने त्यो औसतभन्दा तल जुन जुन ग्रुपहरूको त्यहाँ कमी छ, जसले कम परिवार नियोजनको सेवाको उपयोग गर्नेहरू कमी छ, त्यस्तो ग्रुपहरूमा हामीले फोकस गऱ्यौँ भने हामीले अवश्य पनि हामीले आफ्नो प्रोग्रामहरूलाई प्रभावकारितामा वृद्धि गऱ्यौँ भने हामीले यसमा चाहिँ एचिभ गर्न सक्छौँ जस्तो लाग्दछ मलाई। हामी कहाँ चाहिँ अब 35देखि 40 लाख मान्छेहरू विदेशमा छन्, खास गरी यङ पिपुल जसलाई चाहिँ परिवार नियोजन सेवाको एकदम जरुरी पर्नेछ, उनीहरू बाहिर हुँदाखेरि उनीहरूको डेटालाई चाहिँ अब यहाँ कसरी नेसनल डाटाबेसमा ल्याएको छ अथवा उनीहरूलाई चाहिँ अब कुनै यो सर्वेले अब क्याप्चर नगरे पनि हुनसक्छ, त्यसले पनि एउटा ठुलो पार्ट त्यहाँ देखिन सक्छ। अर्को चाहिँ अब यो खास गरेर अघि मैले भने जस्तै यो त्यो जुन ग्रुपहरूमा एकदम परिवार नियोजनको एक्सेसहरू कम छ त्यो ग्रुपहरूमा फोकस प्रोग्रामहरू जानु पर्यो। अब जुन यङ पिपुलहरूमा चाहिँ परिवार नियोजनको यो प्रयोग दर धेरै कम छ, त्यसै अरू ग्रुपहरू पनि कम छ, त्यस्तो ग्रुपमा गएर उनीहरूलाई पनि हामीले अलिकति त्यहाँ बढाउन सक्यौँ भने, उनीहरूको त्यहाँ रिच बढाउन सक्यौँ भने यो अवश्य पनि अगाडि जानेछ। अर्को चाहिँ अब यो खास गरी सर्वेमा त त्यो देखाउँदैन, तर रिपोर्टहरूमा जुन हाम्रो नेपाल सरकारबाट एनुअल रिपोर्ट निस्किन्छ वर्षेनी हो, त्यसमा चाहिँ यो धेरै अरू सेक्टरबाट दिने सर्भिसहरू छुटेको, प्राइभेट सेक्टरको सर्भिसहरू त्यहाँ छुटेको हुनसक्छ। त्यसले गर्दाखेरि पनि हाम्रो सिपिआर कम भएको हो कि जस्तो मलाई लाग्दछ। अब खास गरेर अब हाम्रो नेपालमा चाहिँ अब यो गभर्मेन्टले त अहिले फ्यामिली प्लानिङको बजेटहरू बढाउँदै लगेको छ, त्यो आफ्नो ठाउँमा छ, तर लगानीको एउटा एनालाइसिस चाहिँ हुनुपर्छ। र अर्को तर हाम्रो एनजिओ सेक्टर खास गरेर परिवार नियोजन सङ्घलाई चाहिँ अहिले परेको समस्या भनेको हाम्रो चाहिँ फन्डिङको क्राइसिस नै छ। अहिले चाहिँ धेरै अब अन्तर्राष्ट्रिय फन्डमा आश्रित हुनुपर्ने हुनाले धेरै जसो अन्तर्राष्ट्रिय संस्थाहरूको फन्डिङहरू घटेको छन्, त्यसले गर्दाखेरि पनि अब हाम्रो यहाँ चाहिँ अहिले लगानी घटेको छ। त्यसै गरेर अब युएसएआइडीको सपोर्टमा नेपालमा एउटा प्रमुख हो, तर हाम्रो जुन एउटा ग्लोबल ग्याग रुलको कारणले गर्दाखेरि यो हामीले ट्रम्प एडमिनिस्ट्रेसनले हामीलाई चाहिँ परिवार नेपाललाई भनौँ न अथवा परिवार सेक्टरमा लगानी गर्नुपर्ने चाहिँ त्यो अहिले रोकेको छ। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ अहिले फन्डिङको क्राइसिस भएको छ देशमा। र परिवार नियोजन सङ्घमा पनि पहिला C42 project एउटा ठुलो 55 करोड रुपियाँ बराबरको एउटा प्रोजेक्ट थियो, हामीले 4 वर्ष चलाउनु पर्ने, त्यो 3 वर्षमै हामीले त्यो रोक्नु पर्यो, एउटा कारण त्यो छ। त्यस्तो एउटा फन्डिङको क्राइसिसले गर्दा पनि हामीले अगाडि बढाउन सकेका छैनौँ, एउटा कारण छ भने। अर्को चाहिँ अब यो हामीले trained human resources in family planning पनि कमी छ र तिनीहरू पनि अब यो नेपाल सरकारको हामीले सर्भिस फेसिलिटीमा हामीले धेरैलाई नेपाल परिवार सङ्घले पनि हामीले तालिम दिएका छौँ र नेपाल सरकारको अन्य तालिम केन्द्रहरूबाट पनि ट्रेनिङ दिएका छन्, तर उनीहरूको चाहिँ त्यहाँ चाहिँ अलिकति टर्नओभर लगायत उहाँहरूको ट्रान्सफरको कारणले गर्दाखेरि र उहाँहरूको ट्रेनिङ पछि हुने उहाँहरूलाई अलिकति यो सपोर्टहरूको कमीले गर्दाखेरि पनि उहाँहरूले तालिम प्राप्त गरेर पनि परिवार नियोजनको सेवाहरू दिन सकिरहेको अवस्था छैन। त्यस्तै गरेर अब केही ग्रुपहरूमा चाहिँ यो परिवार नियोजन सेवा अब लिनुपर्ने होइन, त्यस्तोमा चाहिँ अलिकति पछाडि परेका ग्रुपहरू पनि छन्। र खास गरी सहरमा जुन एउटा माइग्रेसन हाई छ, यो अर्बन टु के rural to urban migration high छ हो, त्यसमा चाहिँ अब त्यस्ता ग्रुपहरूमा विभिन्न ग्रुपहरू छन्, कन्स्ट्रक्सन वर्करदेखि लिएर अन्यहरू ग्रुपहरू स्ट्रिटमा बस्नेहरू छन्, उनीहरूमा चाहिँ यो परिवार नियोजनको सर्भिसहरू चाहिँ धेरै कम छ। जस्तै अब स्लम ग्रुपहरू होलान्, यो कन्स्ट्रक्सन वर्कर होलान्, अब फ्याक्ट्री वर्कर होलान्, धेरै ग्रुपहरू यस्ता हामीले सब ग्रुपहरू हेर्ने हो भने उनीहरूमा चाहिँ कमी देखिन्छ। त्यसले गर्दाखेरि पनि हामीले खास गरेर अझ अर्बन सेक्टरमा पनि यो फ्यामिली प्लानिङको एक्सेप्टेन्स चाहिँ कम भएको हामी पाउँछौँ।
एउटा सप्लाई साइड अथवा भनेको सरकारले अथवा गैर सरकारी माध्यमबाट जुन हामीले सेवा पुर्याउनु पर्ने हो, त्यो सेवा पुर्याउनु पर्ने तौरबाट हेर्दाखेरि चाहिँ अझै पनि सेवा पुर्याउने कुरामा चाहिँ कतिमा समस्या छ। जस्तो फर इक्जाम्पल लिनुभयो भने उदाहरणको लागि हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा परिवार योजनाका सम्पूर्ण साधनहरू, विशेष गरी अस्थायी सेवा जुन साधनहरू छन् ती सबै 5 किसिमको साधनहरू अझै पनि हामीले पुर्याउन सकिरहेका छैनौँ।
स्थायी साधनहरूको अथवा स्थायी परिवार नियोजनका साधनहरू अथवा चाहिँ माध्यमहरू त्यो पनि पर्याप्त रूपमा जुन हिसाबले हामीले चाहिँ सबै ठाउँमा पुर्याउनु पर्ने हो त्यो पनि अझै पनि हाम्रो अलिकति समस्याको रूपमा छ। अर्कोतिर के छ भन्दाखेरि चाहिँ डिमान्ड साइड भन्छौँ हामी। डिमान्ड साइड भनेको प्रयोग गर्ने मान्छेहरूको तर्फबाट अथवा चाहिँ समुदायको तर्फबाट भनौँ अथवा त्यसमा जनताको तर्फबाट भनौँ, त्यो हिसाबले हेर्दाखेरि पनि उहाँहरूको पनि केही पक्षहरू छन् जसले गर्दाखेरि जस्तो कहीँ चाहिँ सांस्कृतिक कुराहरू हुन्छन्, कल्चरल कुराहरू हुन्छन्, त्यस्ता कुराहरूले पनि उहाँहरूलाई चाहिँ त्यो प्रयोग गर्न चाहिँ मा चाहिँ असर पुर्याइरहेको हुनसक्छ। जस्तो कतिमा अब वयस्कहरूको हकमा हेर्ने हो भने, एडोलेसेन्टको हकमा हेर्ने हो भने चाहिँ उहाँहरूमा अब केही ट्याबुजहरू, स्टिगमाहरू भनौँ अथवा चाहिँ पहुँच अथवा सेवा लिन जानै चाहिँ समस्या मान्ने अथवा चाहिँ सेवा केन्द्रमै पुग्न चाहिँ अप्ठ्यारो मान्ने, त्यस्ता खालका इस्युहरू अझै पनि हाम्रो ठाउँमा छन्। त्यो खालका कुराहरूले जस्तै कुनै समुदायको जुन सीमान्तकृत वर्गहरूको कुरा गर्ने हो भने, फर इक्जाम्पल मुस्लिम समुदायको कुरा गर्ने हो भने उहाँहरूमा अझै पनि त्यो सेवाप्रतिको जुन एक किसिमको धारणा छ त्यो धारणा अझै पनि बिस्तारै चेन्ज हुँदैछ, तर जुन हिसाबले हुनुपर्ने हो त्यो चाहिँ अझै भइसकेको छैन। यी यस्ता कुराहरू दुईटै जुन डिमान्ड साइड र सप्लाई साइडका कुराहरू छन्, यसले गर्दाखेरि फेरि अल्टिमेटली त्यसको प्रयोग दर विशेष त सर्टेन ग्रुपहरूमा, विशेष केही खालका ग्रुपहरूमा चाहिँ त्यो अझै पनि समस्या छ। एक्लै परिवार योजनामा चाहिँ बजेट बढाउनु पऱ्यो भनेर मात्रै त्यो त पक्कै पनि बढ्दैन। सबभन्दा पहिलो कुरा चाहिँ स्वास्थ्यमा लगानी गर्नु चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ र यो लगानी चाहिँ यो कुनै किसिमको एक किसिमको खर्च नभएर पनि यो एउटा लगानी हो, यसबाट चाहिँ केही रिटर्न हुन्छ भन्ने खालको कुराहरू हामीले चाहिँ बुझाउन चाहिँ सक्नुपर्ने देखिन्छ। तर केही हदसम्म अब त्यो सरकारले स्वास्थ्य क्षेत्रभन्दा बाहिर पनि गएर हेर्दाखेरि चाहिँ राजनैतिक समूहहरू अथवा चाहिँ मन्त्री प्रधानमन्त्री भनौँ अथवा नीति निर्माणकर्ताहरू जो चाहिँ संसददेखि लिएर अथवा चाहिँ व्यवस्थापिका संसदमादेखि लिएर अब त्यो उसमा हुने खालका जुन पार्लियामेन्टेरियन भनौँ अथवा त्यो ग्रुपहरूले नै केही हदसम्म बुझ्दै त आउनुभएको छ, तर स्वास्थ्यलाई उहाँहरूले कति भ्यालु गर्नुहुन्छ भन्ने कुराले फरक पार्छ। सो स्वास्थ्यमा ओभरअल कति बजेट आउँछ अनि त्यसबाट चाहिँ कति फ्यामिली प्लानिङमा पनि त्यो अनुसार बढ्छ कि बढ्दैन भन्ने कुराले असर गर्ने हो। त्यो भएर प्रतिबद्धता अनुसार नबढेको होला, तर नबढ्दैमा त्यो भन्दैमा फेरि चाहिँ कति पनि यसमा प्राथमिकता नभएको भन्ने चाहिँ होइन। तर अब अरू कुराले जहाँनिर चाहिँ स्वास्थ्य क्षेत्र आफैमा चाहिँ त्यो भ्यालु कति पाएको छ त्यो नै नपाएको केसमा फेरि यतापट्टि मात्रै बढ्ने पनि फेरि हामीले एक्सपेक्ट गर्नु मात्रै पनि भएन। तर हो, बढाउनु त पर्छ, जरुरी चाहिँ छ, तर हामीले ओभरअल रूपमा नै हामीले बुझाउन के जरुरी छ नीति निर्माणकर्तालाई भने स्वास्थ्यमा गर्ने भनेको खर्च गर्ने भनेको खर्च होइन, लगानी हो, त्यसबाट हामीलाई रिटर्न आउँछ भन्ने कुरा चाहिँ बुझ्न थाल्यौँ भने चाहिँ परिवार योजना पनि त्यो अनुसार सुधार होला भन्ने आश लाग्छ मलाई। कुनै पनि किसिमको व्यवस्थित रूपमा गरिएको अध्ययन अनुसन्धानबाट आएको तथ्य तथा प्रमाणहरूले चाहिँ नीति निर्माणमा त्यसले निकै प्रभावकारी अथवा ठुलो भूमिका खेल्छ भन्ने कुरा यसमा दुविधा नै रहेन। अब कुरा कहाँनिर रहन्छ भन्दाखेरि चाहिँ त्यो अध्ययनबाट प्राप्त भएको नतिजालाई कसरी हामीले चाहिँ नीति निर्माण गर्ने मान्छेहरू अथवा चाहिँ व्यक्तिहरू अथवा समूहहरू भनौँ न, स्वास्थ्य मन्त्रालयमा रहेको त्यो प्रबुद्ध समूह जसले चाहिँ नीति निर्माणमा अथवा कार्यक्रम तय गर्दाखेरि चाहिँ नियमित काम गर्नुहुन्छ, उहाँहरू समक्ष कसरी पुर्याउन सकिन्छ। पुर्याउने भनेको ल आयो यो रिजल्ट हामीले दियौँ भन्ने मात्रै होइन कि त्यो कुरालाई उहाँलाई हामीले कसरी बुझाउन सकिन्छ भन्ने कुराले नै फरक पार्छ। एउटा त्यो भयो। अर्को कुरा फेरि एक्सेप्टेबिलिटी अथवा चाहिँ त्यसलाई उहाँहरूले नीति निर्माणकर्ताले कसरी लिनुहुन्छ भन्ने कुराले नै फरक पार्छ। फेरि त्यसलाई हाम्रो जस्तो कन्टेक्स्टमा अब हुन त एकदमै विकसित देशहरूमा पनि हरेक चिज अनुसन्धानकै आधारमा नीति बन्छ, निर्णयहरू हुन्छ भन्ने चाहिँ होइन, 100% भन्ने कुरा यसमा रहँदै रहँदैन। तर हाम्रो जस्तो कन्टेक्स्टमा के छ भन्दाखेरि चाहिँ अझै पनि नीतिहरू, कार्यक्रमहरू धेरै जसो कस्तो बन्छ भने आफ्नो अनुभवको आधारमा आउँछन्, पहिलादेखि चलिआएको छ, त्यसलाई हामीले एकैचोटि चेन्ज गर्न पनि सक्दैन एउटा कुरा। अर्को कुरा अनुसन्धान प्रयोग गर्ने जुन बानी बसिसकेको हुँदैन। अब त्यो कुराहरूले निकै फरक पार्ने भएको हिसाबले हामीले टाइम एन्ड अगेन पटक पटक त्यसलाई चाहिँ सेन्सिटाइज गर्ने, उहाँहरू समक्ष सुनाउने, यसबाट आएको चिजहरूलाई चाहिँ उहाँहरूले बुझ्ने भाषामा कस्तो हुन्छ भने अनुसन्धानबाट आएको कुराहरू कति कुराहरू के हुन्छ भने प्राविधिक शब्दहरू भइरहेको हुन्छ, उहाँहरूले त्यसलाई त्यो सजिलोसँग बुझी पनि हाल्नुहुन्न अथवा चाहिँ बुझे पनि त्यसलाई चाहिँ त्यो जुन उहाँहरूले प्रयोग गर्ने भाषामा आएको हुँदैन, त्यो प्रयोग गर्ने भाषामा ल्याउन सक्यौँ भने त्यसले सपोर्ट गर्ने हो। त्यो भएर अध्ययन अनुसन्धानमा आफै एउटा अध्ययन अनुसन्धानको विद्यार्थी भएको हिसाबले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अध्ययन र अनुसन्धानबाट आएको प्रमाणबाट नीति निर्माण अथवा स्वास्थ्यमा हुने निर्णयहरूमा स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ मा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा यसमा त छलफलै गर्न परेन। तर त्यसलाई चाहिँ हामीले कसरी बुझाउन सक्छौँ नीति निर्माणकर्तालाई, कसरी उहाँहरू समक्ष उहाँहरूको भाषामा दिन सक्छौँ भन्ने कुराले फरक पार्ने हो। र रह्यो यो परिवार योजनामा भएको जुन कृपाले गरेको अनुसन्धान छ, यो अनुसन्धानले आफैले फेरि अलिकति सामान्य खालको अनुसन्धानभन्दा अलिक पृथक तरिकाले यसले चाहिँ यसको कस्टको कुराहरू, यसमा चाहिँ कति खर्च भयो भने कस्तो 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 रिटर्न आउँछ, कति लागत गऱ्यो भने कस्तो रिटर्न आउँछ भन्ने खालको कुराहरू कस्टको एङ्गलबाट अथवा चाहिँ भनौँ न आर्थिक रूपमा विश्लेषण गरेर निकालेको तथ्य भएको हिसाबले गर्दाखेरि यो अझै अरू अनुसन्धानभन्दा पनि महत्त्वपूर्ण चाहिँ छ। त्यो महत्त्वपूर्ण किन हुन्छ भन्दाखेरि चाहिँ त्यो भाषा भने के हो भन्दाखेरि जब पैसाको कुरा गर्छौँ अथवा चाहिँ कुनै मनिटरी रूपमा चाहिँ केही कुरा गर्छौँ भने त्यो मान्छेलाई के हुन्छ भने निर्माणकर्तालाई अथवा जसले लगानी गर्ने हो सरकार भनौँ न एक हिसाबले अथवा निजी क्षेत्र नै भनौँ, उहाँहरूलाई चाहिँ बुझ्न कहाँनिर सजिलो हुन्छ भने ओके मैले यति पैसा खर्च गर्दाखेरि चाहिँ यस्तो रिटर्न आउने रहेछ भन्ने कुरा अझै बुझ्न सजिलो हुन्छ नि त सामान्य खालको अनुसन्धान भन्दा। त्यो हिसाबले पनि यसको महत्त्व चाहिँ डेफिनेटली छ।
मातृ तथा शिशुको मृत्यु र अपाङ्गतालाई घटाएर सम्पूर्ण मातृत्व र नवजात शिशु स्वास्थ्य सेवा विस्तारका लागि लाग्ने लागत व्यवस्थापन गर्न प्रथमत महिलाहरूलाई अनिच्छित गर्भको र बच्चाको जन्मको जोखिम कम गर्नु नै एक प्रभावकारी रणनीति हो। परिवार नियोजनका आधुनिक साधनहरूको मागलाई पूरा गर्न विभिन्न सरकारवालाहरू जस्तै केन्द्रीय, प्रदेश र स्थानीय सरकारहरू, निजी क्षेत्र र अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूले साझा जिम्मेवारी लिई परिवार नियोजन सम्बन्धी कार्यक्रममा लगानी बढाउनु पर्दछ। त्यसैगरी सरकारी लगानीमा सञ्चालित कार्यक्रमहरूमा सुधार गर्नुका साथै लगानीमा वृद्धि गरी सेवामा गुणस्तर बढाएर विशेष गरी पछाडि पारिएका जनतासम्म पुग्नु अत्यन्त जरुरी छ। यस्ता लगानीहरूले महिला र उनीहरूका बालबालिकाहरूको स्वास्थ्य सुधार भएर महिला सशक्तिकरण तथा शिक्षा जस्ता बृहत सामाजिक र आर्थिक लाभहरू हुनेछन्। आउनुहोस्, यस महत्त्वपूर्ण सत्कर्ममा हामी सबै मिली हातेमालो गर्दै।